यस्तो छ न्यायाधीश हिमलाल बेलबासेको इजलासमा रवि लामिछानेले राखेको धारणा र सवाल जवाफ। यतिखेर मैले यहाँहरूलाई भन्ने भनेको मेरो अन्तिम आशा भनेकै सम्मानित अदालत मात्रै हो, किनभने यो सुरुवातदेखि अहिलेसम्म बढी नै राजनीतिकरण भएको मुद्दा हो। म त अलि आवाज भएकै मान्छे हुँ, ठाउँ ठाउँमा बोलिरहन्छु, तर राज्यले सहकारी पीडितका लागि कहीँ बोलेको छैन। उहाँहरूमाथि थप अन्याय भएको छ। श्रीमान, हामीले त्यतिखेर नै प्रतिवेदन मार्फत कसरी सहकारीको समस्या समाधान गर्न सकिन्छ भनेर प्रतिवेदन दिएका थियौँ। मन्त्री हुँदा मैले फास्ट्र्याकबाट अध्यादेश ल्याएर भए पनि समस्या सम्बोधन गर्नुपर्छ भनेर मन्त्री परिषदमा पत्र लेखेको थिएँ, जुन अघि यहाँ पढियो। मन्त्री परिषदको त्यही बैठकबाट बाहिर निस्केर सरकारका प्रवक्ताले फास्ट्र्याकबाट सम्बोधन गर्छौं भनेर भन्नुभएको थियो। त्यसको पहल नै मैले गरेको थिएँ। श्रीमान, एउटा सञ्चारकर्मीको रूपमा मेरो कर्म जहिल्यै सार्वजनिक नै छ। म पब्लिक सर्भिलेन्समा सधैँ बसेको मान्छे हुँ। टेलिभिजन खोल्दाखेरि लुकेर खुलिएको थिएन। त्यतिखेर सार्वजनिक ऐलान गरेर यी सञ्चालकहरूसँग म काम गर्दैछु, यिनको केही उजुरी छ भने हाम्रा टेलिभिजनका पत्रकार त्यसबारे समाचार बनाउन पनि स्वतन्त्र छन् भनेकै थियौँ। कसैले देखाउनु भयो भने एक मिनेटभित्र सार्वजनिक बहसमा ल्याउँछु पनि भनेकै हौँ। ती गलत रहेछन् भने कि तिनीहरू हुन्नन् कि म हुन्न भनेको भिडियो अहिले पनि टेलिभिजनको रेकर्डमा छ। प्रधानमन्त्रीले उद्घाटन गरेको टेलिभिजनमा जीबी राईले म लगानीकर्ता हुँ, मैले राम्रोसँग गरेको हुँ, जिम्मेवारी लिन्छु भनेको कुरा अहिलेसम्म पनि रेकर्डमै छ। गोर्खा मिडियामा आएको भनिएको पैसा ब्याङ्किङ मार्फत भएको हो। 7 महिनामा वर्ल्ड क्लास टेलिभिजन बनाउने जिम्मेवारी लिएको हो र मेरो विज्ञता त्यही भएको हुनाले त्यसरी काम गर्दै गइयो। मलाई नै कारण बनाएर मेरो विषयमा कुरा उठेको हुनाले मलाई नै केन्द्र बनाएर संसदीय छानबिन विशेष समिति बनाइयो। त्यसकारण प्रतिवेदनको मध्यबिन्दुमा म नै थिएँ। सरकार परिवर्तन भयो, मानिसको बोली परिवर्तन भयो। त्यतिखेर संसदमा प्रधानमन्त्रीजीले बोल्दा आफ्नो मनबाट बोल्नु भएको होइन, सबै अनुसन्धान गरेका निकायलाई बोलाएर बुझेर उहाँले त्यो कुरा बताउनु भएको थियो। अहिलेका प्रधानमन्त्रीज्यूले पनि त्यसै गरी बुझेर बोल्नु भएको थियो। प्रहरी प्रमुखले सबै निकायहरूलाई बोलाएर सोधेरै भन्नुभएको हो। महान्यायाधिवक्ताको कार्यालयले पनि खोजेर बुझेरै पत्र दिएको हो। जीबी राईलाई पक्राउ गर्नुपर्ने कुरामा सबैभन्दा बढी काम गर्ने जनप्रतिनिधिको रूपमा म आफूलाई दावी गर्न चाहन्छु। श्रीमान, मैले मलेसियाका गृहमन्त्रीसँग 2 पटक टेलिफोन सम्पर्क गरेँ। उहाँले दिएकै उपाय अनुसार जीबी राईको पासपोर्ट खारेज गर्नु यही अदालतमा निवेदन आएको हो, तर सम्मानित अदालतबाट आदेश आउन सकेन। जीबी राईलाई पक्राउ गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिँदा जमिन मुनि भए पनि आकाशमा भए पनि पक्रन्छु भनेर अभिव्यक्ति दिने मानिस पनि मै हुँ। बचतकर्ताको रकम फिर्ता गराउनका लागि सबैभन्दा बढी प्रतिवेदन दिनेमा म आफै संलग्न भएको हो। सार्वजनिक रूपमा अहिले त यो यो विषय आउँछ भन्ने मलाई थाहा थिएन नि। त्यो अवधिमा श्रीमान, अरू मानिसहरूलाई न्याय दिने कार्यक्रमको स्वरूप मेरो थियो। कैयौँ मानिसहरू आउँथे त्यहाँ न्याय माग्नका लागि। त्यहाँ मैले काम गर्दा देशभरका सयौं हजारौं सहकारी पीडितहरूको विषय उठाएको रेकर्ड अझै पनि छ। तर यही सहकारीका मानिसहरू कहिले पनि तपाईँको टेलिभिजनमा हाम्रो पैसा आएको हो, हामी पीडित भयौँ भन्न आएनन्। मैले टेलिभिजन छोडेर गएको 1-1.5 वर्ष कहिल्यै मैले सुन्न, मेरा विरुद्ध कुनै कुरा सुन्न परेन। न कसैले समाचार बनायो, न कसैले प्रहरीमा भने। न्यायाधीश, यो अनुसन्धानको चरण हो, अहिले दोषी भनिहालेको छैन। रवि, होइन, मैले त्यसबारे किन बताउन खोजेको भने। न्यायाधीश, अनुसन्धानको चरण हो, निर्दोष पनि हुन सक्नुहुन्छ नि। रवि, बुझेको छु, अलिकति भोकल भएको भएका कारण समस्यामा परे। तर श्रीमान, हिजो सडकमा मिटर ब्याज पीडितको आवाज उठिरहँदाखेरि सदनमा मिटर ब्याज पीडितको समस्या समाधान नहुने हो भने सदन चल्न सक्दैन भनेर सबैभन्दा ठुलो आवाज उठाएको मैले हो। त्यसको समाधानतर्फ लिएर जान भूमिका खेलेको मैले हो। मैले भ्रष्टाचारमा 5 वर्ष हदम्याद हुन्छ भने हाम्रो लासमाथि टेकेर जानुपर्छ भनेर सबैभन्दा ठुलो भोकल उठाएका कारणले त्यसलाई संसदीय समितिले खारेज गरिदियो। अहिले पनि देशमा यत्रो राजनीतिक मुद्दाहरू छन् श्रीमान, त्यस्ता कुराहरूमा पहल हुनुपर्ने, तर सदन चलेको छैन। प्रधानमन्त्रीको घमण्डका कारण घटनाक्रम फेरिरहेको छ, बढिरहेको छ। तर म यहाँ बसेको 1 महिना 7 दिन भयो, त्यसको 6 दिन मात्रै सदुपयोग भयो, बाँकी दिन केही गरिएको छैन। श्रीमान, म भागेर कहीँ जान्न।
म संसारका राम्रो जिन्दगी बाँचेर आएको मान्छे, यो देशमा केही गर्छु भनेर अमेरिकी पासपोर्ट बुझाएर यो देशको सेवामा लागेको मान्छे म भागेर कहाँ जाउँला र श्रीमान? म जति बेला पनि उपस्थित हुन सक्छु। मेरो कुनै नियत छैन, अनुसन्धानमा सघाउने मेरो नियत छ, तर म माथि राजनीतिक प्रतिशोध साधिएको छ। यो हुँदाहुँदै पनि यसो गर्छौ भनेर भनिएका भिडियोहरू सार्वजनिक छन् श्रीमान। ठाउँ ठाउँमा मुद्दा लगाइदिन्छु, यो पछि अर्को मुद्दा लगाइदिन्छु, 90 दिन लगाइदिन्छु भनेका भिडियोहरू सार्वजनिक छन्। श्रीमान, बहस सधैँभरि असाध्यै राम्रो हुन्छ, तर आदेशले सधैँ निराश बनाइदिन्छ। म आज अत्यन्त आशावादी भएर श्रीमानतर्फ हेरिरहेको छु। न्यायाधीश, बीचको अवस्था हो यो, यसमा सुरुको अवस्थामा छुट्टै हुन्छ, अनुसन्धानको अवस्थामा छुट्टै हुन्छ, म्याद थप्ने अवस्थामा अर्कै हुन्छ। यसलाई त्यही रूपमा बुझ्नुपर्छ। अहिले दोषी भए भनेर निराश हुनुपर्ने अवस्था छैन, भोलि निर्दोष हुन सक्नुहुन्छ। यो प्रक्रियालाई चाहिँ सघाउनु पर्यो। रवि, हस् श्रीमान, तर मलाई थुनिरहन पर्छ जस्तो लाग्दैन श्रीमान। सबैभन्दा धेरै मतदाताको मन जितेर प्रतिनिधि सभा सदस्य भएर आएको छु। म आज आशाको साथ आएको छु श्रीमान। न्यायाधीश, अहिले म दोषी भएँ नि भनेर सोचिहाल्न पनि पर्दैन, अहिले निर्दोष छु भनेर भनिहाल्न पनि पर्दैन। रवि, जे जे बाहिर भनिएका छन् त्यही त्यही पुग्दै जाँदा ठाउँ ठाउँमा मुद्दा, मान्छेलाई फरार गर्दै मुद्दा लगाउँदै जाँदाखेरि अपमान भएको छ श्रीमान, यहाँ नभने कहाँ भनौँ? न्यायाधीश, अपमान त हुँदैन नि, तथ्यमा आधारित भएर काम गर्छौँ। रवि, श्रीमान, आशा र भरोसा नै सम्मानित अदालत हो। न्यायाधीश, कसले पोल्यो भन्दा पनि अनुसन्धानले जे देखियो त्यही हुन्छ। रवि, म सघाउनका लागि तयार छु, तर अलि धेरै हैरानी भयो श्रीमान। न्यायाधीश, त्यो हुन सक्छ, त्यही भएर चाँडै सक्न खोजेको। रवि, खै श्रीमान, देशभरि मुद्दा लाउँदै जाने, म कसरी के भन्नु र? श्रीमान, आफैले याद गर्नुहोला, जे भइरहेको छ तपाईँले मनन गर्नुहोला श्रीमान। न्यायाधीश, थुन्सेकको बेलामा विचार गर्न सकिन्छ, यो अनुसन्धान चाहिँ ठिक छैन, यो ठिक छ भनेर अहिले भन्ने अवस्था छैन। रवि, म अनुसन्धानलाई सघाउँछु, म माथिका प्रतिशोधसँग पनि लडौँला, मलाई सम्मानित अदालतप्रति धेरै विश्वास छ। न्यायाधीश, थुन्सेकको क्रममा छोड्ने राख्ने कुरा हुन सक्छ, तर तपाईँलाई यहाँबाट छोडे पनि अर्को ठाउँमा यही प्रकरणमा पक्राउ पुर्जी जारी भइसकेको छ, त्यहाँबाट पक्राउ भइहाल्नुहुन्छ। रवि, श्रीमान, अन्याय भएको छ म माथि, त्यही भएर तपाईँसँग डिबेट गर्न पनि डर लाग्छ, तर तपाईँमाथि पूर्ण आशावादी छु श्रीमान। न्यायाधीश, मैले छोडेर के गर्नु तपाईँलाई, समाएर फेरि अर्को जिल्ला लगिहाल्छ, अनुमति दिएको छ अरू जिल्लाबाट पनि। मैले छोडेर कुनै औचित्य नै हुन्न, कमसेकम यहीँबाट लानुहुन्छ, बयान गराउनुहुन्छ, यो केसको क्रममा ती केस पनि सकिन्छन्। रवि, त्यसो भएछ भने म जान्छु नि श्रीमान, तर मलाई बाहिर रहेर अनुसन्धानमा सहयोग गर्न दिनुहोस्। मलाई अनुसन्धानभरि पोखरा नछोड्न भन्नुहुन्छ भने पनि छोड्दिन।